समीक्षा अधिकारी पछिल्लो समयकी व्यस्त गायिका हुन्। मेला महोत्सवदेखि विदेशसम्मका कार्यक्रममा उनको उच्च माग छ, भ्याइ नभ्याइ छ। अघिल्लो साता मात्रै उनी बहराइनमा आफ्नो प्रस्तुति दिएर स्वदेश फर्किन् भने स्वदेश फर्किए लगत्तै शुक्रबार बुटौल पुगिन्। उनी बुटौलमा आयोजित एक मेलामा प्रस्तुतिका लागि त्यहाँ पुगेकी हुन्। विभिन्न अप्ठ्यारा परिस्थितिलाई पार गर्दै अघि बढिरहेकी समीक्षाको चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहेको पाइएको छ, जुन भिडियो वास्तविक नभएर एआईको प्रयोग गरेर बनाइएको हो। यसबारे जानकारी पाएपछि शनिबार समीक्षाले आपत्ति जनाउँदै साइबर ब्युरोमा उजुरी दिने बताएकी थिइन्। उनले भनेकी छन्, एआईको प्रयोग गरी मेरो चरित्र हत्या हुने भिडियो बनाएर भाइरल गरेको देखेँ। यतिकैमा सृजनशीलता र समय राम्रो काममा खर्चेको भए तपाईँले जसले भिडियो बनाएको वर्तमान र भविष्य उज्जवल हुनुहुन्थ्यो। मैले पनि कानुनी उपचार खोज्नुपर्ने थिएन, साइबर ब्युरो जाँदैछु भनी उनले लेखेकी थिइन्। त्यस्तै उनले साइबर ब्युरोमा मुद्दा दर्ता गराइसकेपछि भनेकी छन्, मेरो चरित्र हत्या गर्ने व्यक्ति विरुद्ध आज साइबर ब्युरोमा निवेदन दिएको छु। मेरो व्यक्तिगत र पारिवारिक जीवनमा असर पर्ने गरी राखिएको यस्तो प्रकारको भिडियोले समाज तथा राष्ट्रलाई नै असर पर्छ। साइबर ब्युरोबाट कम्प्युटर र एआईको दुरुपयोग गरी यस्तो कार्य गर्ने व्यक्तिलाई तत्काल खोजी गरी कारबाही गर्ने जानकारी पाएको छु। कृपया सस्तो लोकप्रियता कमाउने उद्देश्यले कुनै पनि छोरी चेलीको जीवनमा असर पर्ने गरी गैर कानुनी क्रियाकलाप नगरिदिनु हुन अनुरोध गर्दैछु भनी उनले सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्।